आज म तपाईहरुलाई यो भिडियोमा दुधबरी बनाएर देखाउन जाँदैछु। यो दुधबरीलाई चाहिँ रसमलाई पनि भनिन्छ। दुधबरीलाई चाहिँ हामीले घरमा सजिलै बनाउन सक्छौँ। यो बनाउनको लागि चाहिँ धेरै सामान पनि चाहिँदैन। हामीलाई दुधबरी बनाउनको लागि चाहिन्छ दुध। यो 3 लिटरमा हामीले आधी चाहिँ फटाएर त्यो दुधबरीको पिसहरू बनाउँछौँ अनि आधी चाहिँ हामीले बाक्लो बनाएर दुधबरीको झोल बनाउँछौँ। अनि दुध फटाउनको लागि चाहिँ हामीलाई कागती कि भिनेगर चाहिन्छ। अनि त्यसपछि हामीलाई आफ्नो स्वादअनुसार चिनी चाहिन्छ। अनि मैले हालेको छु यसमा मसिनो मसिनो गरेर काटेको बदाम, यो चाहिँ अप्सनल हो। अब सुरुमा दुधबरी बनाउनको लागि चाहिँ हामीले दुधलाई तताएर फटाउनु पर्ने हुन्छ। यो दुधबरी बनाउनको लागि चाहिँ मैले टोटल 3 लिटर दुध युज गरेको छु। यो चाहिँ 1.5 लिटर दुध मात्रै हो, हाफ दुध हो यो। यसलाई चाहिँ मैले फटाउनको लागि बोइल गर्न राख्दैछु। दुध अलिअलि बोइल हुन थालिसकेपछि चाहिँ यसलाई यसरी चलाउँदै बोइल गर्नुपर्छ। यो यत्तिकै बोइल गर्यो भने चाहिँ यो पोखिन पनि सक्छ अनि यत्तिकै बोइल गर्ने बेलामा माथि तर पनि छुट्टिन्छ, त्यसैले यसरी चलाउँदै बोइल गर्नुपर्छ। यो फटाउने दुधलाई चाहिँ हामीले तताएर थोरै बनाइराख्नु पर्दैन, त्यसैले यसलाई चाहिँ धेरै बेर बोइल गर्न पर्दैन। एकचोटि राम्ररी बोइल भइसकेपछि चाहिँ यसलाई हिट अफ गरेर एकछिन अलिकति चिसो हुन छोडिदिने। त्यसपछि दुध अलिकति चिसो भएपछि चाहिँ यसमा यसरी भिनेगर अथवा कागती हाल्ने। मैले 2 चम्चा जति हालेको छु, मैले चाहिँ भिनेगर हालेको छु। भिनेगरले चाहिँ छिटो फाटिन्छ दुध। यसरी भिनेगर हालिसकेपछि चाहिँ बिस्तारै यो दुधलाई चलाइरहने। यसरी दुधमा भिनेगर अथवा कागती हाल्नु अगाडि चाहिँ दुधलाई अघि हामीले बोइल गरेको दुधलाई चाहिँ अलिकति चिसो हुन दिनुपर्छ। भर्खरै बोइल भएको दुध एकदमै तातो हुन्छ, त्यसमा चाहिँ छिटो फाटिँदैन दुध अनि धेरै चिसो दुध पनि फाटिँदैन। त्यसैले मनतातो जति भएपछि यसमा भिनेगर हालेर यसरी चलाउन सुरु गर्ने। दुधमा भिनेगर हालेर चलाउने बित्तिकै नै दुध चाहिँ फाटिन सुरु भएको देख्न सक्नुहुन्छ तपाईहरुले। अनि यसरी चलाउँदै चलाउँदै 2 मिनट जति पछि चाहिँ सबै राम्ररी फाटेर हामीले देख्न सक्छौँ। यसरी पिसहरू सबै छुटेको हुन्छ अनि यो लिक्विड चाहिँ यस्तो ट्रान्सपेरेन्ट जस्तो हुन्छ, अलिकति येलो येलो कलरको। दुध यसरी राम्ररी फाटिसकेपछि चाहिँ अब यसलाई हामीले यो छुट्याउन पर्ने हुन्छ पानी हटाउनको लागि। त्यसको लागि चाहिँ मैले यस्तो छान्नीमा एउटा कपडा राखेर छान्दैछु। यो कपडामा हालेर छान्नुपर्छ, किनभने यो छान्नीमा मात्र छान्यो भने चाहिँ हाम्रो यो पिसहरू पनि प्वालबाट जान सक्छ। त्यसैले एकदम यस्तो कटनको कपडा, यस्तो पातलो खालको कपडा पाइन्छ, त्यस्तो कपडा ओछ्याएर चाहिँ हामीले यसको माथिबाट छान्छौँ यो फटाएको दुधलाई। यसरी हामीले छुट्याउन सक्छौँ यो पानीलाई, एकदम सजिलै छुट्टिन्छ। यो पिसहरू पनि पानीमा जाँदैन, राम्ररी छुट्टिन्छ यो। त्यसपछि अब हामीले यो छुट्याएको पिसहरूलाई चाहिँ पखाल्न पर्ने हुन्छ। हामीले यसलाई फटाउने बेलामा चाहिँ भिनेगर कागती युज गरेको भएर यसमा अलिअलि अमिलो टेस्ट हुन्छ, त्यसैले यसलाई यसरी बिस्तारै बिस्तारै त्यो फुटाएको जस्तो गरेर चाहिँ यसमा भएको अमिलो हटाउँछौँ हामीले यसरी पानीमा पखालेर। अर्को पानी मैले हालेको छु सफा पानी, अनि त्यसमा मैले यसरी बिस्तारै चलाउँदै सफा गर्ने। यसलाई धेरै बेसरी पनि गर्न हुन्न, नत्र चाहिँ यो सबै टुक्रा भएर पानीसँगै जान सक्छ, त्यसैले यसलाई बिस्तारै मात्र चलाउनुपर्छ। यसमा भएको अमिलो राम्ररी हटाउनको लागि, सबै हटाउनको लागि चाहिँ यसलाई यसरी नै 2 देखि 3 चोटिसम्म पखाल्ने। राम्ररी पखालिसकेपछि चाहिँ अब यसमा भएको पानी सबै तैराउनको लागि चाहिँ यो कपडालाई चाहिँ यसरी डल्लो पारेर पोको पारेर यसलाई पानी तैरिनको लागि यसरी राखिदिने। यसरी पानी तैरेर तल जान्छ, त्यसमा नपर्ने गरी। यसलाई यसरी 4-5 घन्टा जति राख्ने। 4-5 घन्टा जति राखिसकेपछि चाहिँ यसमा भएको पानी सबै तैरेर यो चाहिँ एउटा पिस जस्तो बनेर बसेको हुन्छ। त्यसपछि यसलाई यो कपडाबाट झिक्ने। यसरी पानी सबै तैरिसकेपछि चाहिँ यस्तो हुन्छ यो। त्यसपछि हामीले यसलाई फुटाउने, यसरी हातले यसरी टुक्रा टुक्रा पार्ने। यसरी सबै पानी तैरिसकेपछि चाहिँ यो अलिकति सुक्खा टाइपको हुन्छ। यो अलिक गिलो छ, नरम छ भने चाहिँ त्यो पानी तैराउन पुगेको छैन भन्ने बुझिन्छ। त्यसलाई फेरि एकछिन त्यसरी नै कपडामा पोको पारेर चाहिँ पानी तैराउनको लागि राख्नुपर्छ।
यसरी सबै टुक्रा पारिसकेपछि चाहिँ अब यसलाई पिठो मुसेको जसरी एकछिन राम्ररी मुस्ने। यसलाई चाहिँ अलिकति मुस्नको लागि टाइम लाग्छ। यो स्टेप चाहिँ एकदमै इम्पोर्टेन्ट छ। यसलाई चाहिँ राम्ररी यसरी हामीले मुसेर बनाएनौँ भने चाहिँ अहिले एकछिनमा हामीले यसलाई बोइल गर्नुपर्ने हुन्छ। त्यतिखेर चाहिँ यो सबै टुक्रा भएर पानीमा मिसिन्छ। त्यसैले यसलाई राम्ररी यसरी पिठो मुसेको जसरी मुस्न पर्छ। यो चाहिँ एउटा हामीले रोटी बनाउने बेलामा डो बनाएको जस्तै एउटा सिङ्गल डो जस्तो बन्ने गरी मुस्ने। यस्तो हुनको लागि चाहिँ 10 मिनट जति लाग्छ। यसरी राम्ररी मुसिसकेपछि चाहिँ यो स्मुथ बन्छ। यसरी बाहिर अघि चाहिँ टुक्रा टुक्रा जस्तो थियो, अहिले चाहिँ बाहिरबाट यसरी स्मुथ बन्छ। अनि हामीले यसलाई राम्ररी यस्तो डल्लो बनाउन सक्छौँ। त्यसपछि हामीले यस्तो अलिकति पेडा जस्तो सेपको पिसहरू थोरै थोरै लिएर बनाउने। राम्ररी मुसिसकेपछि चाहिँ यो डो अलिकति चिल्लो पनि हुन्छ। यसरी हातमा मैले छुट्टै तेलहरू लगाएको छैन, त्यही पनि अलिकति चिल्लो भएको। यसरी सबैलाई चाहिँ एउटा स्मुथ पेडा जस्तो सेप बनाइसकेको छु मैले। अब यसलाई पकाउनको लागि चाहिँ एउटा भाँडोमा पानी बोइल गर्ने। त्यसपछि पानीमा हाफ कप चिनी हाल्ने। अनि त्यसपछि यो पानीलाई चाहिँ राम्ररी बोइल हुन दिने। यो चिनी पनि राम्ररी पग्लिने गरी अनि पानी पनि राम्ररी बोइल हुने गरी। पानी राम्ररी बोइल भइसकेको छ अनि यसमा चिनी पनि सबै राम्ररी पग्लिसकेको छ। अब यसमा अघि हामीले बनाएको यो पिसहरू हाल्ने। यो पिसहरूलाई चाहिँ हामीले पानी राम्ररी बोइल भइसकेपछि मात्र हाल्नुपर्छ। राम्ररी पानी नतात्दै हाल्यो भने चाहिँ यो सबै टुक्रा टुक्रा भएर पानीमा मिक्स हुन्छ। त्यसैले राम्ररी बोइल भइसकेपछि मात्र हाल्ने। यसरी सबै पिसहरू हालिसकेपछि चाहिँ यसलाई छोपेर पकाउने। 10 मिनट जति पकाउनुपर्छ यसलाई। 10 देखि 12 मिनट मात्रै पकाउने यसलाई मिडियम हिटमा। अनि यो पिसहरू चाहिँ पकाएपछि अलिकति फुल्छ, अलिकति ठुलो हुन्छ। त्यसैले यो चाहिँ आफूलाई जत्रो चाहिने हो त्योभन्दा अलिकति सानो नै बनाउनु पर्छ। यसरी सबै माथि तैरिन्छ, अलिकति ठुलो पनि हुन्छ। त्यसैले सबै पिसहरूलाई चाहिँ एकैचोटि बोइल गर्न हुँदैन, नत्र प्यानमै भाँडोमै अट्दैन। त्यसैले अलिकति थोरै थोरै गर्दै गर्नुपर्छ। 10-12 मिनट जति राम्ररी पकाइसकेपछि चाहिँ यसलाई हिटबाट झिक्दिने। त्यसपछि अलि चिसो हुन दिने। चिसो भइसकेपछि चाहिँ सबै यसरी तल गएर बस्छ अनि यो चाहिँ यस्तो बन्छ। एकदम राम्रो बनेको छ यो। यसबाट हामीले यसरी पानी सबै हटाएर अहिले हामीले दुधलाई अलिकति बाक्लो बनाएर त्यसमा हाल्छौँ। अब अघि हामीले बाँकी राखेको 3 लिटर दुधमा 1.5 लिटर दुध चाहिँ अब हामीले यसलाई तताएर अलिकति बाक्लो बनाउने। अब यो दुधलाई चाहिँ यसरी नै हामीले चलाउँदै चलाउँदै यसलाई आधी जति हुने गरी तताउने। दुध अलिकति बाक्लो हुन थालिसकेपछि चाहिँ यसमा अब स्वादअनुसार चिनी हाल्ने। मैले चाहिँ धेरै हालेको छैन, मैले 2 चम्चा जति मात्र हालेको छु। तपाईहरूलाई दुधबरी पसलहरूमा किन्ने जस्तो गुलियो खालको मनपर्छ भने चाहिँ अलि धेरै हाल्नुहोला। यो दुध चाहिँ यसरी तताउँदा तताउँदै आधी जति भइसकेको छ। अब यसमा चाहिँ अघि हामीले बनाएको दुधबरीको पिसहरूको चाहिँ सबै पानी यसरी अलिकति निचरेर यसमा हाल्ने। यो बाक्लो हामीले बनाएको बाक्लो दुधमा हाल्ने। यो बाक्लो दुधमा हाल्नु अगाडि चाहिँ राम्ररी निचरेर हाल्नुपर्छ, त्यसमा भएको पानी चाहिँ सबै हटाएर हाल्नुपर्छ, नत्र चाहिँ यो दुधबरीको दुध चाहिँ पातलो बन्छ। त्यसले गर्दा सबै पिसहरू हालेर यसलाई 15-20 मिनट जति चाहिँ यत्तिकै छोडिदिने। त्यसपछि यो दुधबरी चाहिँ खानको लागि रेडी हुन्छ। यसरी पिस एकदमै स्पन्जी बनेको छ। 3 लिटर दुधबाट चाहिँ यत्रो मैले बनाएको जत्रो पिसहरू चाहिँ 20वटा बनेको छ। त्यसपछि मसिनो गरेर काटेको बदाम हालेको छु मैले। यो चाहिँ अप्सनल हो, तपाईहरूलाई हाल्न मन छ भने हाल्दा पनि हुन्छ, अरू पिस्ताहरू हाल्दा पनि हुन्छ। यत्तिकै नहाली खाँदा पनि एकदमै मिठो हुन्छ यो। यसरी चाहिँ तपाईहरूले एकदमै सजिलै घरमा दुधबरी बनाउन सक्नुहुन्छ। तपाईलाई आजको मेरो यो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने मेरो यो भिडियोलाई लाइक गरिदिनु होला अनि मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। सँगैको बेल नोटिफिकेसन बटन पनि क्लिक गरिदिनु होला। अनि जो जसले मेरो च्यानललाई सब्सक्राइब गरिदिइसक्नु भएको छ तपाईहरूलाई धेरै धेरै धन्यवाद।